स्वागत छ साथीहरूलाई। लोक सेवा आयोग, शिक्षक सेवा आयोग तथा अन्य प्रतिस्पर्धी परीक्षाको तयारीमा जुट्नु भएको तपाईहरू समक्ष आज हामीले परीक्षामा सोध्न सक्ने अति नै महत्त्वपूर्ण समसामयिक प्रश्नहरूको संगालो लिएर तपाईहरू सामु उपस्थित भइसकेका छौँ। यस सेसनमा हामीले यस्ता समसामयिक विषयहरू प्रस्तुत गर्नेछौँ जुन परीक्षामा सोध्न सक्ने अति सम्भावना रहेको छ र यसबाट परीक्षामा धेरैभन्दा धेरै प्रश्नहरू सोध्नेछ, साथै तपाईले त्यसको उत्तर मिलाउनुहुनेछ र सफलता हासिल गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र सुरु गरौँ पहिलो प्रश्नबाट। लोक सेवा आयोगको चौथो राष्टिय सम्मेलन सम्पन्न भएको छ। अब तपाईको मनमा हुन सक्छ कहिले सम्पन्न भयो? 2080 सालको फागुन महिनाको 23 र 24 गते। कहाँ सम्पन्न भयो? वीरेन्द्रनगर सुर्खेतमा। 2080 साल फागुन महिनाको 23 र 24 गते वीरेन्द्रनगर सुर्खेतमा लोक सेवा आयोगको चौथो राष्टिय सम्मेलन समापन भएको छ, अर्थात् सञ्चालन भएको थियो। त्यस्तै अब चौथो राष्टिय सम्मेलन वीरेन्द्रनगर सुर्खेतमा भनिरहँदा पहिलो कहाँ र कहिले भन्ने हुन सक्छ। लोकसेवा आयोगको पहिलो राष्टिय सम्मेलन काभ्रेको धुलीखेलमा भएको थियो, जुन 2077 साल फागुन 23 र 24 गते सञ्चालन भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ तीर्थमान शाक्यको निधन कहिले निधन भयो? 2081 साल वैशाख 5 गते। 2081 साल वैशाख 5 गते तीर्थमान शाक्यको निधन भन्नाले को हुन् तीर्थमान शाक्य भन्ने हुन सक्छ तपाईलाई। यिनी हुन् पूर्व मुख्य सचिव। पूर्व मुख्य सचिव तीर्थमान शाक्यको निधन 2081 साल वैशाख 5 गते भएको थियो। त्यस्तै नयाँ राष्टिय सभा अध्यक्ष निर्वाचित। राष्टिय सभामा अध्यक्ष निर्वाचित कहिले भए? 2080 साल फाल्गुन 29 गते। राष्टिय सभामा नयाँ अध्यक्ष निर्वाचित 2080 साल फागुन महिनाको 29 गते। को भयो निर्वाचित? नारायण प्रसाद दाहाल भएका छन्। त्यस्तै अर्को टपिक रहेको छ ओस्कार अवार्ड 2024। ओस्कार अवार्ड 2024 कहिले दिइयो? 2024 साल मार्च महिनाको 11 मा यो घोषणा भएको हो। त्यस्तै सर्वश्रेष्ठ को भयो? सर्वश्रेष्ठ फिल्म ओपनहाइमर भएको छ। त्यस्तै सर्वश्रेष्ठ निर्देशक क्रिस्टोफर नोलन रहेका छन्। त्यस्तै सर्वश्रेष्ठ अभिनेता किलियन मर्फी। त्यस्तै ओस्कार अवार्डको स्थापना कहिले भयो भन्ने लाग्न सक्छ। ओस्कार अवार्डको स्थापना सन् 1929 मे 16 मा भएको हो। त्यस्तै अर्को टपिक रहेको छ ठमेल र दरबारमार्ग चौबिसै घण्टा खोलिने भएको छ नेपालमा। यसअघि यो खोलिने व्यवस्था थिएन। कहिलेदेखि खोल्न थालियो? 2081 साल वैशाख महिनाको 1 गतेदेखि। त्यस्तै अर्को टपिक रहेको छ सुन्तला राष्टिय फल घोषणा। नेपालको राष्टिय फल कुन हो भनेर परीक्षामा आउन सक्छ, सुन्तला हो। अनि कहिले घोषणा भयो भन्न सक्छ? 2080 साल चैत महिना 30 गते। 2080 साल चैत महिनाको 30 गते सुन्तलालाई राष्टिय फलको रूपमा घोषणा गरिएको छ। त्यस्तै अर्को टपिक रहेको छ गोरखापत्र अब 43 मातृभाषामा। गोरखापत्र अब कति भाषामा छापिन थालिएको छ भन्दा 43 भाषामा छापिन थालिएको छ। अनि योभन्दा अघि कति भाषामा छापिन्थ्यो? 41 भाषामा। अनि अन्तिममा थपिएका भाषा कुन हुन्? दुईवटा भाषा हुन्, याक्खा र डडेलधुरेली। अनि मातृभाषामा छापिन सुरु कहिलेदेखि भयो भन्नुहुन्छ भने 2064 साल असोज महिनाको 1 गतेदेखि मातृभाषामा छापिन सुरु भएको हो। अनि गोरखापत्रको स्थापना कहिले भयो भन्ने लाग्न सक्छ। गोरखापत्रको स्थापना 1958 साल वैशाख महिनाको 24 गते। परीक्षामा प्रश्न जसरी पनि सोध्न सक्ने भएकाले तपाईँले यसलाई सबै एङ्गलबाट प्रस्तुत गर्नुहुनेछ अथवा सबै एङ्गलबाट तपाईँले आफ्नो तयारी गर्नुहुनेछ र सफल हुनुहुनेछ भन्ने हामी आशा लिएका छौँ। त्यस्तै अर्को टपिक रहेको छ विश्व खुसी सूचाङ्क 2024। विश्व खुसी सूचाङ्क 2024 मा नेपालको स्थान कति रहेको छ? 93औं। 2023 मा कति थियो भन्नुभयो भने 78औं। 2024 मा 93औं स्थान रहेको छ। 2023 मा 78औं स्थानमा नेपाल रहेको थियो। त्यस्तै विश्व खुसी दिवस कहिले मनाइन्छ भनेर आउन सक्छ, मार्च 20 मा। खुसी सूचाङ्क 2024 मा 93औं स्थान, योभन्दा अघिल्लो वर्ष 78औं स्थान। र खुसी दिवस कहिले मनाइन्छ भन्यो भने मार्च महिनाको 20 तारिकमा। त्यस्तै खुसी सूचाङ्क जानिरहँदा अर्को सिमिलर सूचाङ्क जानौँ, विश्व शान्ति सूचाङ्क। विश्व शान्ति सूचाङ्क 2023 मा नेपाल 79 अर्थात् 79औं स्थानमा रहेको छ। त्यस्तै विश्व भोकमरी सूचाङ्क 2023 मा 69औं स्थान रहेको छ। त्यस्तै सबै विश्व भोकमरी सूचाङ्क 2023 मा नेपाल 69औं अवस्थामा रहँदा सबैभन्दा कम भोकमरी कहाँ थियो भन्नुहुन्छ भने बेलारुसमा, र सबैभन्दा बढी भोकमरी कहाँ थियो भन्नुहुन्छ भने मध्य अफ्रिकी गणतन्त्रमा। त्यस्तै अब अर्को टपिक हेरौँ। अर्को टपिक रहेको छ नेपाल र टोंगा बीच दौत्य सम्बन्ध कहिले भयो? 2024 साल मार्च महिनाको 1 गते। अनि कतिौँ हो? 182औं। नेपाल र टोंगा बीच दौत्य सम्बन्ध भएको छ। टोंगा 182औं राष्ट्र हो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने। अनि कहिले भयो? 2024 साल मार्च 1 गते।
अनि सबैभन्दा पहिलो कुन हो? बेलायत हो सबैभन्दा पहिलो। त्यस्तै अन्तिम 5 राष्ट्र कुन कुन हो भन्न सक्छ। अन्तिम 5 राष्ट्रहरू टोंगा, गणतन्त्र मार्शल, क्यामरुन, नाउर गणतन्त्र र मालावी हुन्। त्यस्तै अर्को टपिक रहेको छ 29औं वन्यजन्तु सप्ताह 2081 कहाँ भयो? चितवनको सौराहामा भयो। कहिले भयो? 2081 साल वैशाखको 1 गतेदेखि 7 गतेसम्म। अनि यसको मूल नारा के थियो भन्यो भने यसको मूल नारा थियो वन्यजन्तुको संरक्षण, पर्यटन र आय आर्जन। त्यस्तै अर्को टपिक हेरौँ, 8000 मिटरभन्दा अग्लो 44 पटक आरोहण गरी विश्व कीर्तिमानी। 8000 मिटरभन्दा अग्लो हिमालहरू 44 पटक आरोहण गरी विश्व कीर्तिमान कायम राखिएका छ। कसले राखेको छ विश्व कीर्तिमान? निर्मल पूर्जाले। पछिल्लो पटक 2081 साल वैशाख 1 गते अन्नपूर्ण हिमालको आरोहण गरेर 44औं पटक 8000 मिटरभन्दा अग्लो हिमाल आरोहणको कीर्तिमान कायम भएको। 2081 सालको वैशाख 1 गते अन्नपूर्ण हिमालको आरोहण पछि 44औं पटक, योभन्दा अगाडि 43औं पटक थियो, अहिले 44औं पटक 8000 मिटरभन्दा अग्लो हिमाल आरोहणको कीर्तिमान कायम कसले गर्यो भनेर आयो भने निर्मल पूर्जाले। यो अत्यन्तै महत्त्वपूर्ण। अनि अन्तिम कुन भन्यो भने अन्नपूर्ण हिमाल। अनि अन्तिम कहिले भन्यो भने 2081 साल वैशाख 1 गते। अनि दोस्रोमा को छ? पहिलो त निर्मल पूर्जा भयो, दोस्रोमा को छ भन्यो भने कामेरिता शेर्पा। अनि कति पटक गरे कामेरिता शेर्पाले भन्यो भने 38 पटक। कामेरिता शेर्पाले 38 पटकमा सगरमाथाको मात्रै 28 पटक आरोहण गरेका छन्। त्यस्तै अर्को टपिक हेरौँ, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? राष्ट्रिय कफी दिवस मङ्सिर 1 गते। अनि कतिौँ? 2080 सालको मङ्सिर 1 मा 19औं राष्ट्रिय कफी दिवस सम्पन्न भयो। 2080 सालको मङ्सिर 1 गते कफी दिवस मनाइयो, जुन 19औं रहेको थियो। र त्यसको नारा के थियो भन्नुहुन्छ भने कफी क्षेत्रको प्रवर्धन र संरक्षण, दिगो उत्पादनमा महिला र युवालाई प्रोत्साहन नाराका साथ 2080 साल मङ्सिर 1 मा 19औं कफी दिवस सम्पन्न भएको छ। कफी दिवस प्रत्येक वर्ष मङ्सिर 1 गते मनाइन्छ। त्यस्तै अर्को टपिक रहेको छ हवाई सम्झौता। नेपालसँग हवाई सम्झौता गर्ने अन्तिम देश भनेको स्विजरल्यान्ड हो। अनि यो देश कतिौँ हो भन्ने लाग्न सक्छ, यो देश 42औं हो। नेपालसँग 42औं स्थानमा रहेर स्विजरल्यान्डले हवाई सम्झौता गरेको छ, जुन हालसम्मका लागि अन्तिम देश रहेको छ। त्यस्तै अनि पहिलो मुलुक कुन हो भन्न सक्छ। पहिलो मुलुक भनेको भारत हो, जसले 1964 नोभेम्बर 26 मा हवाई सम्झौता गरेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ पर्यटनको राजधानी पोखरा घोषणा। नेपालको राजधानी काठमाडौँ भने जस्तै नेपालमा पर्यटनको राजधानी भनेर पोखरालाई घोषणा गरिएको छ। कहिले घोषणा गरियो? 2080 सालको चैत महिनाको 4 गते। अनि कसले घोषणा गर्यो? प्रधानमन्त्री पुष्पकमल दाहालले। त्यस्तै अर्को टपिक रहेको छ अयोध्यामा राम मन्दिरको प्राण प्रतिष्ठा कहिले भयो? 2024 साल जनवरी 22 गते। कहाँ भयो? भारतको उत्तर प्रदेश अयोध्यामा। भारतको उत्तर प्रदेश अयोध्यामा राम मन्दिर निर्माण गरेर त्यसको प्राण प्रतिष्ठा 2024 जनवरी 22 मा गरिएको छ। अनि को हुन् डिजाइनरकार भनेर सोध्न सक्छ। डिजाइनर को हुन् भनेर अयोध्यामा राम मन्दिर निर्माणमा डिजाइन गर्ने व्यक्ति चन्द्रकान्त सोमपुरा हुन्। त्यस्तै अर्को टपिक हेरौँ, अन्तर्राष्ट्रिय अपाङ्गता दिवस। अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कहिले मनाइन्छ? हरेक वर्षको डिसेम्बर 3 मा मनाइन्छ। अनि यो वर्षको नारा के थियो? दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता। डिसेम्बर 3 मा मनाइन्छ यो। 2023 को डिसेम्बर 3 मा मनाइयो। अनि 2023 डिसेम्बर 3 मा मनाउँदा यसको नारा भनेको दिगो विकास लक्ष्य प्राप्तिको प्रतिबद्धता, अपाङ्गता भएका व्यक्तिको अपनत्व र नेतृत्व सहितको ऐक्यबद्धता। त्यस्तै अर्को टपिक हेरौँ, नेपालमा समलिङ्गी विवाह दर्ता कहिले भयो? 2080 साल मङ्सिर 13 गते। लमजुङ दोर्दी गाउँपालिका 2 का रामबहादुर गुरुङले नवलपरासी कावासुती 8 का सुरेन्द्र पाण्डेसँग विवाह गरिसँगै नेपालमा समलिङ्गी विवाह पहिलो पटक दर्ता भएको छ 2080 साल मङ्सिर 13 गते। अनि नेपालमा पहिलो त 80 सालमा भयो, विश्वमा पहिलो कहिले होला भन्नुहुन्छ भने विश्वमा सबैभन्दा पहिलो 2000 मा नेदरल्यान्डमा हो। र नेपालमा भएको यो समलिङ्गी विवाह दर्ता दक्षिण एसियाको पहिलो विवाह दर्ता हो, अर्थात् दक्षिण एसियामा समलिङ्गी विवाह दर्ता गर्ने नेपाल पहिलो मुलुक हो। त्यस्तै अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार। अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार कसलाई प्रदान गरिन्छ? कसलाई प्रदान गरियो? सविता उप्रेतीलाई। के काम गरे बापत प्रदान गरियो? नेपालमा अटिजम भएका बालबालिकाको शिक्षामा उल्लेखनीय योगदान, उल्लेखनीय काम गरे बापत। अनि।
अनि यो कसले प्रदान गर्छ भन्ने हुनसक्छ। भारतीय मानव अधिकार परिषदले। अन्तर्राष्ट्रिय साहसिक महिला पुरस्कार भारतीय मानव अधिकार परिषदले प्रदान गर्छ। सविता उप्रेतीलाई, नेपालको सविता उप्रेतीलाई प्रदान गरेको छ। अनि के काम गरे बापत प्रदान गरेको छ भन्यो भने नेपालमा अटिजम भएका बालबालिकाको शिक्षामा उल्लेखनीय काम गरे बापत। त्यस्तै अर्को टपिक रहेको छ संयुक्त राष्ट्रसङ्घका वर्तमान महासचिव नेपालमा को आयो? वर्तमान महासचिव के हो नाम भन्दा एन्टोनियो गुटेरेस। र नेपाल आउने युएनओ को कतिौँ महासचिव हुन् भन्यो भने छैठौँ महासचिव। त्यस्तै महासचिवको कार्यकाल कति वर्षको हुन्छ? 5 वर्षको हुन्छ। लुम्बिनी भ्रमण गर्ने महासचिव भनेर आउन सक्छ। लुम्बिनी भ्रमण गर्ने महासचिवहरू कुन कुन हुन् भन्न सक्छ। नेपालको लुम्बिनी भ्रमण गर्ने युएनओ को महासचिव 3 जना रहेका छन्, उथान्त, वान की मुन र एन्टोनियो गुटेरेस। त्यस्तै अर्को टपिक रहेको छ नेपालमा टिकटक बन्द। नेपालमा टिकटक बन्द कहिलेबाट भयो? 2080 साल कार्तिक 27 गतेबाट। अनि टिकटक कुन देशको स्वामित्व रहेको छ भन्दा चीनको स्वामित्व रहेको छ। टिकटक रिलिज कहिले भयो अर्थात् टिकटकको सुरुवात कहिले भएको थियो भन्दा 2018 साल अगस्तमा भएको थियो। नेपालमा 2080 साल कार्तिक 27 गते यसलाई बन्द गरिएको छ। यो चीनको स्वामित्वमा रहेको कम्पनी हो। त्यस्तै विश्व शिक्षक दिवस अर्को टपिक रहेको छ। विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5 मा। अनि कहिलेदेखि मनाउन सुरु गरियो? 1994 देखि मनाउन सुरु गरियो। त्यस्तै अर्को टपिक रहेको छ महत्त्वपूर्ण पुरस्कारहरू। परीक्षामा सोध्न सक्ने महत्त्वपूर्ण पुरस्कारहरूलाई हामी एकै ठाउँ हेरौँ। सबैभन्दा पहिलो रहेको छ मदन पुरस्कार 2079, जो विवेक ओझालाई दिइएको छ। अनि कुन कृतिको लागि भन्यो भने ऐठन उपन्यासको लागि, उपन्यासिक कृति हो। त्यस्तै वसुन्धरा श्री पुरस्कार 2080 डाक्टर सन्दुक रुइतलाई प्रदान गरिएको छ। त्यस्तै मानश्री पुरस्कार 2080 महावीर पुनलाई प्रदान गरिएको छ। त्यस्तै पद्मश्री साहित्य पुरस्कार 2080 डाक्टर देवी प्रसाद सुवेदीलाई प्रदान गरिएको छ। त्यस्तै बानिरा प्रज्ञा पुरस्कार 2080 बैरागी काइलालाई प्रदान गरिएको छ। राष्ट्रिय लेखक पुरस्कार 2080 बैरागी काइलालाई नै प्रदान गरिएको छ। त्यस्तै उत्तम शान्ति पुरस्कार 2080 डाक्टर नवराज केसीलाई, कुन कृतिको लागि? शून्यको मूल्य भन्ने कृतिको लागि। त्यस्तै जगदम्बा श्री पुरस्कार 2079 टेकवीर मुखियालाई प्रदान गरिएको छ। महत्त्वपूर्ण पुरस्कारलाई फेरि एकपटक हेरौँ। मदन पुरस्कार 2079 विवेक ओझा, कृति ऐठन। वसुन्धरा श्री पुरस्कार 2080 डाक्टर सन्दोक रोहित। मानश्री पुरस्कार 2080 महावीर पुन। पद्मश्री साहित्य पुरस्कार 2080 डाक्टर देवी प्रसाद सुवेदी। बानिरा प्रज्ञा पुरस्कार 2080 बैरागी काइला। राष्ट्रिय लेखक पुरस्कार 2080 बैरागी काइला। उत्तम शान्ति पुरस्कार 2080 डाक्टर नवराज केसी। जगदम्बा श्री पुरस्कार 2079 टेकवीर मुखिया। त्यस्तै अर्को टपिक रहेको छ भिजा पेमेन्ट एक्सिलेन्स अवार्ड 2023 प्राप्त गर्ने ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क रहेको छ। त्यस्तै पेमेन्ट एक्सिलेन्स अवार्ड 2023 एनआइसी एसिया ब्याङ्क रहेको छ। हेर्दा उस्तै छ यो। भिजा पेमेन्ट एक्सिलेन्स अवार्ड भन्यो भने ग्लोबल आइएमई ब्याङ्क 2023 को लागि र पेमेन्ट एक्सिलेन्स अवार्ड 2023 भन्यो भने एनआइसी एसिया ब्याङ्क। त्यस्तै अर्को टपिक रहेको छ चित्तरञ्जन नेपालीको मृत्यु कहिले भयो? 2080 सालको असोज 29 गते मृत्यु भयो। अनि को हुन् चित्तरञ्जन नेपाली हुन् भन्ने लाग्न सक्छ। पहिलो मदन पुरस्कार विजेता हुन्। पहिलो मदन पुरस्कार विजेता चित्तरञ्जन नेपालीको 2080 साल असोज 29 गते मृत्यु भएको छ। त्यस्तै अर्को टपिक रहेको छ संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा नेपाल विजयी कहिले भयो? सन् 2023 को जुन 8 मा संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा नेपाल विजयी भएको छ। अनि कहिलेदेखि कहिलेसम्मका लागि यो संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषदमा नेपाल कहिलेदेखि कहिलेसम्मका लागि चाहिँ विजयी भएको हो भन्दा सन् 2024 देखि 2026 सम्मका लागि। यसको कार्यकाल कति वर्षको हुन्छ? 3 वर्षको। त्यस्तै यो नेपालको कतिौँ विजयी हो भन्दा चौथो विजयी हो। यसभन्दा अगाडि 3 पटक विजयी भइसकेको थियो। त्यस्तै अर्को टपिक हेरौँ निजामती सेवा दिवस। सबैभन्दा पहिला छ कहिले मनाइन्छ? भदौ 22 मा मनाइन्छ प्रत्येक वर्षको। 2080 सालको नारा के थियो? विज्ञान, साक्षरता र उद्यमशीलता, सबल अर्थतन्त्रको आधारशिला। अनि कहिलेदेखि मनाउन सुरु गरियो? विक्रमसम्म 2061 सालदेखि। अनि अर्को प्रश्न आउन सक्छ किन भदौ 22 लाई नै मनाइयो, अरू दिनलाई किन मनाइएन भनेर। विक्रमसम्म 2013 साल भदौ 22 मा निजामती सेवा ऐन जारी भएको सम्झनामा प्रत्येक वर्ष भदौ 22 लाई नै निजामती सेवा दिवस मनाइन्छ। त्यस्तै अर्को टपिक रहेको छ सातौं कृषि गणना।
सातौं कृषि गणनाको नारा के रहेको छ? कृषि गणनाको सार, कृषि योजनाको पूर्वाधार। अनि यो सातौं कृषि गणना कहिलेदेखि कहिलेसम्म गरियो? 2079 सालको वैशाख 6 गतेदेखि जेठ 19 गतेसम्म गरियो। अनि सातौं कृषि गणना अर्थात् कृषि गणना कसले गर्छ? केन्द्रीय तथ्याङ्क विभागले गर्छ। अनि कति कति वर्षमा गर्छ? हरेक 10-10 वर्षमा गर्छ। 2079 सालमा गरेपछि अब यसको 10 वर्षपछि फेरि अर्को आठौं कृषि गणना हुन्छ। त्यस्तै कहिलेदेखि सुरु गरियो कृषि गणना गर्न? 2018 सालदेखि सुरु गरियो। त्यस्तै नेपालमा बाघको सङ्ख्या कति रहेको छ? 355वटा रहेको छ। अनि नेपालमा बाघको सङ्ख्या 355वटा रहेको छ भन्ने स्रोत के हो? बाघ गणना 2022 हो। बाघ गणना कति कति वर्षमा गरिन्छ? 4-4 वर्षमा गरिन्छ। 2022मा गरियो, अब 23, 24, 25, 26मा गरिन्छ। अहिलेसम्म हामीले परीक्षाका लागि अत्यन्तै महत्त्वपूर्ण समसामयिक टपिकहरू हजुरहरूसामु उपस्थित गऱ्यौँ। आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनुहोला। साथै तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने राम्रो छ भनेर कमेन्ट गरिदिनु होला। त्यसैको आधारमा हामी आगामी दिनमा अरू भिडियो पनि लिएर आउनेछौँ। र यदि राम्रो लागेन भने के कसरी यसलाई सुधार गर्न सकिन्छ कृपया रचनात्मक सुझाव दिनुहोला। यतिन्जेल हामी सँगै रहनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।